धेरै ट्राई गरेँ, हुँदै भएन। एउटा होइन, दुइटै मिरर लिएर आएँ।
छप्पन छप्पन जान्दिन म, झुटो कुरो बोल्दिन।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यू न्यू भ्लग सुरु भइसकेको छ। न्यू न्यू भ्लग सुरु के छ, केही छैन। आज चाहिँ बाइक बनाउनु पर्ने हुन्छ। मिररहरू ओहो, के तल गुडाङ गुडुङ गर्छ अन्त पोथीहरू सानो उल्टै चल्न गएको रहेछ भएर यिनीहरूलाई यता भित्र ल्याउनु पर्ने हो। आजको भ्लगको सुरुवातमा के छ भने बाइक बनाउनु पर्ने हुन्छ आज, किनभने बनाउनु पर्ने छ त्यसरी होइन। त्यो टेप लिएर आएको मैले हिजो, यहाँभित्र राखेको थिएँ। अब चाहिँ बाइक कोल्ड स्टार्ट गरौँ फर्स्टमा। अनि हिजो यो टेप लिएर आएको थिएँ, यो मैले हिजो भिडियोमा देखाएन। मिरर नि यहीँ छ। हिजो बनाउनु पर्छ भनेर लगेर गएको थिएँ नि, तर अब बनाउनु पर्दो रहेछ, यो टेपले नि हुन्छ भने होइन। अब यो टेप लगाएर हेर्नुपर्ने हुन्छ, हुन्छ कि हुँदैन होइन। टक्क लाएर बाइक कोल्ड स्टार्ट गरौँ, बाइक उता ल्याऊँ होइन। यता भन्दा नि उता भिडियो बनाउनु मजा आउँछ नि त होइन। त्यो त्यहाँदेखि उता लग्ने होइन, टक्क लाएर। सो गाइज चाहिँ टक्क लाएर मैले बाइक यता राखेर नि कोल्ड स्टार्ट गरिसकेको छु। अब चाहिँ हामीले के गर्नुपर्छ भने यो टेप चाहिँ कसरी निस्किन्छ भनेपछि यसरी निस्किन्छ, सेलो टेप भन्दो रहेछ यसलाई, तर खै के भन्छ थाहा छैन होइन। टक्क लाएर यो टेप यहाँदेखि स्टार्ट रहेछ। यहाँ यसको मजाले बाँध्ने, यो हल्का फुल्का उका खायो नि त, घोटी खायो नि त, यहाँ मजाले बाँध्ने यो टेपले। यसमा पनि बाँधिदिन्छु म, रिक्स यसमा बाँध्दैन, यसको छ। म चाहिँ किन दुइटै निकालेँ भनेपछि एउटा राखेँ नि त्यही प्रब्लम हो, दुइटा भए नराखे नि त्यही प्रब्लम हुन्छ नि त, त्यसै दुइटै राखेन। अब चाहिँ राख्नुपर्ने हुन्छ टक्क लाएर है। जस यस्तो छ बाइक, अब चाहिँ मजाले यसलाई लिगल बनाउनु पर्ने हुन्छ, किनभने चलाउनु पर्ने नि हुन्छ नि त रोडमा। घरमा मैले घरमा राखेर एक्लै निकालेको थिएँ, नत्र चाहिँ म निकाल्दैन होइन, चलाउनु हुँदैन नि त्यसरी। त्यही भएर टक्क बाइक ऊ यहाँ छेउमा छ, टक्क हजुरलाई पनि देखाउँदा मजाले देखिन्छ नि। यता शीतलमा अनि त्यस्तो देख्दैन, घाममा भने टिलिक्क टल्किन्छ, अनि मजा आउँछ भिडियोमा देखाउन नि।
A few minutes later.
Guys, मैले चाहिँ जो धेरै ट्राई गरेँ, हुँदै भएन, झ्याउ लगाइसक्यो कि यति एउटा पिसले गर्दा भएन। यो तल मेन नै तल स्लिप खाएको, अनि यहाँदेखि छिर्न नि खोजेन कि, यस्तो ट्राई गर्दा नि चिप्लिरहन्छ कि, अनि लाग्ने खोजिराखेन, यसलाई काटकुटै पार्नुपर्छ जस्तो छ। अब जाउँ हेरौँ होइन, ती बाइक र मिरर लगाएर जानुपर्ने हुन्छ, किनभने त्यहाँ गएर बनाउनु। एउटा मिरर चाहिँ हालिसकेको छु होइन, एउटा चाहिँ हाल्नु बाँकी छ। झ्याउ भइसक्यो भने अब यो टेप हुन्छ भने टेप लिएर आएको त्यो भएन, झ्याउ झ्याउ भयो। अब जसरी पनि बनाउँ फर्स्टमा यो। सो यो चाहिँ टक्क लाएर मैले चाहिँ यो काटेर पनि लिएर आइसकेँ, तर काटेर हल्का टेप लगाएर हेर्छु, यो भएन भने चाहिँ यो चाहिँ फाइनल हो। यो भयो भने भयो, भएन भने चाहिँ यो मिररै चेन्ज गर्नुपर्ने हुन्छ, कामै आउँदैन होइन। यस्तो राम्रो ऐना छैन, केही भएको छैन, तर यो स्लिप खाएर झ्याउ भयो होइन। अब ट्राई गरौँ फिट गर्न, भयो भने भयो, भएन भने अब के गर्ने, उपाय छैन अरू है त। यो चाहिँ मैले त ट्राई गरेँ गरेँ गरेँ, लास्टमा भएन, झ्याउ लगाइसक्यो, हुँदै भएन, हुँदै भएन कि हुँदै भएन, हुँदै भएन, हुँदै भएन। अनि त्यसले गर्दा चाहिँ अब के गर्ने भनेपछि मिररै हाल्ने, एउटा मिरर पायो भने चाहिँ धेरै राम्रो हो, पाएन भने चाहिँ झ्याउ हुन्छ होइन। किनभने यसको एफजेडको, एमटीको अनि त्यही एफजेड 250 सिसीको पनि सेम मिररै हुन्छ। अब गएर मिरर लिएर आउनुपर्छ जस्तो एउटा। सो गाइज चाहिँ टक्क लगाएर म चाहिँ एउटा होइन दुइटै मिरर लिएर आएँ। सस्तै पर्दो रहेछ, म चाहिँ महँगो पर्छ होला सोचेको थिएँ, तर पर्दो रहेछ 500 रुपियाँको जोडी, तर मैले 400मा लिएर आएँ होइन, टक्क लगाएर। त्यही भएर चाहिँ अनि एउटा लिएर आउँथेँ, फेरि एउटा भन्दा दुइटै लिएर आउँछु, किन एउटा एक्लै राख्ने, एउटाको चाहिँ हल्का बाङ्गो छ कि, अनि त्यही भएर चाहिँ दुइटै लिएर आएँ मैले चाहिँ नयाँ मिररै। त्यो चाहिँ पुरानो भयो होइन, टक्क लगाएर। अनि दुइटा नयाँ चाहिँ यहाँ छ, न्यू मिरर रहेछ गाइस। अब के झ्याउ गरिरहनु भनेर नयाँ मिरर लिएर आएँ दुइटै। अब यो चाहिँ हाल्नुपर्ने हुन्छ नयाँ मिररहरू, MT-15को मिरर टक्क लगाएर त्यो निकाल अनि नयाँ हाल त दुइटै। सो यो चाहिँ टक्क लगाएर म नयाँ मिरर हालिसकेको छु। यो साइडको पहिलाको चाहिँ हल्का बाङ्गेको थियो, अनि त्यही भएर चाहिँ मैले नयाँ हालेँ, उताको उता हाल्नै पर्ने थियो, हालेँ। जस भइसकेको छ बाइकको मिरर, खरायोको कान जस्तै भइसकेको छ अब चाहिँ। हे हे, लास्टै टाउको दुख्यो, माथा खराब भयो। कति टाइम लाग्यो नि त, बिहानदेखि गर्नु थाल्यो, 12 बज्छ, खानसान खाएन, अब खानसान खानुपर्ने हुन्छ। खै एकछिन त झ्याउ लाग्यो है। I'm too much tired कि यो बनाउँदा बनाउँदै। त्यस नयाँ मिररै हालेँ, तर यो मिरर नै काम आउँछ पछि। अब केही भयो, लड्यो सड्यो, सिसा फुट्यो भने चाहिँ काम आउँछ होइन। त्यही भएर हालेँ।
सो गाइस चाहिँ टक्क लगाएर आउँछु म पार्क जाँदैछु होइन। ए पार्क रे हरो चाहिँ रनिङ आज नि बतासे डाँडै रनिङ हुन्छ होइन। With this weight bag होइन, यसलाई वेट ब्यागै भनौँ भने भन्न सजिलो, हजुरलाई बुझ्न सजिलो, मलाई भन्न सजिलो हुन्छ होइन। सो त्यो अब चाहिँ 4 बजी राख, आज चाहिँ हल्का भयो भने छिटो 10-15 मिनट भयो भने छिटो जानु लाग्यो, किनभने माथि गएर फर्किँदा फेरि ढिला हुन्छ, किनभने यहाँदेखि माथि पुग्ने 1 घन्टा 20 मिनट, 1 घन्टा 15 मिनट लाग्छ हामीलाई, 1 घन्टा 12 मिनट होइन, 1 घन्टा 12 मिनट टोटल रनिङ होइन। यहाँदेखि त्यहाँ त्यहाँदेखि आउँदाखेरि चाहिँ हल्का झ्याउ हुन्छ, किनभने गाडी साडी हुन्छ तल आउँदाखेरि होइन, जाँदाखेरि पनि झ्याउ हुन्छ, आउँदाखेरि पनि झ्याउ हुन्छ। त्यो चाहिँ गाडीको चाहिँ अब हल्का रोड भएर हल्का माथितिर जाँदा चाहिँ केही हुन्न, आउँदा पनि केही हुँदैन, जाँदाखेरि पनि केही हुँदैन, खाली खाली हुन्छ होइन, रमाइलो हुन्छ होइन, मजा आउँछ। तर यो ब्याग बोकेपछि चाहिँ के हुन्छ थाहा, पछाडि चाहिँ दुख्छ यतातिर होइन, यहाँ दुख्छ, यहाँ दुख्छ, तर के छैन मजा आउँछ होइन। यो भने चाहिँ जस्तै यो वेट ब्याग बोकेर माथि पऱ्यो भने चाहिँ होइन, लु 5 किलै छ भने नि, तर पछि रनिङ जाँदाखेरि मलाई हल्का भयो भने सजिलो हुन्छ कि हेर गर्दा होइन, नर्मल रनिङ गर्दा, अनि त्यसैले मजा आउँछ। अनि त्यहाँ कति धेरै बटरफ्लाई रहेछ है, त्यो त्यहाँ छ। सो त्यो गाई चाहिँ अब चाहिँ टक्क जानुपर्ने हुन्छ। बाइक चाहिँ मैले बनाएँ तर मजाले फोटो खिचेँ होइन। बाइक चाहिँ बिनाजुले लगेर जानुभएको, बिनाजुले लगेर जानुभएको छैन। अनि त्यही भएर चाहिँ बाइक मैले मजाले भिडियोमा देखाइनँ लास्टमा। अनि खानासाना खाइरहेको थिएँ, अनि भिडियो बनाएन मैले, झ्याउ लगाइरहेको थिएँ, टाउको दुखिरहेको थियो त्यो भएर होइन, त्यसले गर्दा। सो त्यो अब चाहिँ जाउँ। सो त्यही भएर मैले चलाएर राखेँ, भिडियो बनाएन। सो त्यही अब चाहिँ व्हाइट गुम्बाको उकालो चढ्दाखेरि भेटौँ होइन, किनभने अब धेरै भिडियो बनाउनु मिल्दैन, रोडमा झ्याउ हुन्छ होइन, म भागौँ कि भिडियो बनाऊँ कि के गरौँ हुन्छ नि त, त्यसले गर्दा। सो त्यही हो गाइस, अब चाहिँ म डाइरेक्ट माथि व्हाइट गुम्बाको उकालो चढ्दाखेरि भेट्छु है त।
A few minutes later.
So guys टक्क लगाएर हामी चाहिँ आइसकेको छ रनिङ जानलाई हाम्रो अपिलमा। आज कस्तो भइरह भाइ? म त मर्छु होला यार आज नि, ज्यान पुरै उ भइसकेको छ। त्यो नि हामी हो एकछिन भिडियो बनाउन न, भिडियो मेरो त्यहाँ रनिङ गरेको भ्लग अनि एक्सर्साइज गरेको भ्लग चाहियो भन्दै थियो
ओहो
करणले, तर भागै सकिँदैन है भिडियो बनाउँदै।
ल हिँड्न हिँड्दो रे।
सो गाइस हामी चाहिँ आइसक्यो भाइ, धन्नै मरेन है, अति गाह्रो भयो। मजा आयो रनिङ गर्न है, गाह्रो त गाह्रो भयो, मजा नि मजा आयो। अनि हाम्रो बिचमा चाहिँ एउटा त्यो दाइ थियो टिकटकर, त्यो दाइलाई भेट्यो, त्यो दाइले हामीले चिन्यो, हामीले चाहिँ म चाहिँ भाइलाई यस्तो त्यहाँ भिडियो फिल्म के सुट हुँदैछ भने मैले, हामी चाहिँ म कुरा गर्दै थियौँ, अनि यस्तो दाइलाई त्यो दाइलाई हेरेको, त्यो दाइ हो होला होइन, अनि भाइलाई बुझाउँदै थिएँ, ठ्याक्क त्यो दाइले सुनिरहेको दाइले, अनि आम्बो एकछिन बोल नि बोल्न हात मिलाएर हिँड्थ्यो, किनभने रनिङ थियो, रोक्नु भएन भनेर हामी त हिँड्यो। जस मजा आयो दाइलाई भेटेर। हाम्रो हात चाहिँ धन्नै भएको छैन हो।
चाहिँ कडक थिए।
जस्तै हामी नर्मली यसरी गर्छ नि होइन, त्यो यसरीको पुरै औला च्या कडक हो,
च्याप्दिएर
चिन्यो जस बा अब चिन्छ नि त। ल सो गाई चाहिँ टक्क लाएर हामी आइसकेको छौँ। अनि दुईजना दादाहरू नि यहाँ ठ्याक्क रहेछ कि, क्या भेट भइदिएर। म चाहिँ यो ब्याग देखेँ होइन, चिने चिने लाग्यो, अनि टक्क हेर्दा दुईजनै चिनेको। यो चाहिँ आज ब्याड लक रहेछ, अब के भयो नभन होइन, गाह्रो छ यसलाई धेरै हुन्छ एकैचोटि होइन त अङ्कित, एकैचोटि धेरै खुसी आउँछ, एकैचोटि धेरै गम आउँछ है।
मैले त होइन दुइटालाई चिया भनेर
हो यहीँ उसको त हो नि,
अन्टी चिया भनेर हाँसिरहेको
ए आन्टी भने दिस, ठिक ठिक ठिक, बस्नुपर्ने हुन्छ।
बस।
अब एकछिन टक्क लगाएर यहाँ चिया आइसकेको छ हाम्रो।
अहिले फेरि घर पनि।
यो अघिदेखि गुनासो गइरह होइन, जसलाई देख्छ गुनासो बोक्छ।
यो गाडी पनि जाओस् कि
आज यसले कति धेरैलाई ब्याड लक लगाइसक्यो है।
हेलमेट लगाएको छैन पुच्छे पफ न।
मर तल चेकिङ छ नि आज दुई ठाउँमा,
पुलिसले चेक गरोस् कि यस्तो चेकिङ होस्, चेकिङ होस्, स्कुटी नै ब्यान होस् कि यस्तो।
सिज भन्न।
कुहिनलाई राख्छ त, त्यसरी राखिदियोस् अनि फेरि फिर्ता दिइदियोस् कि, अनि बनाउनु परोस्, अनि झन् बेसी खर्च होस् कि।
ठिक ठिक, लास्टै गाह्रो पिर परेछ अङ्कित आज।
डोमिनर चलाएर हिरो बन्नु यार त।
ए तेरो बाइक खोइ त आज?
छैन, मेरो बाइक नै छैन, म बाइक नै बेचिदिन्छु, म पुगिसकेँ।
त्यो अङ्कल हेर, त्यो अङ्कल जस्तो बडी बनाउनु।
मैले त होला नि त हल्का भन्यो त खत्रै रहेछ त अनि। त्यो अङ्कल जस्तो रे।
भ्लग हेर्नु भइरहेको छ, सरी।
गल्ती मेरै हो।
गल्ती मेरै हो। दिन नराम्रो छ मेरो।
अङ्कितको दिन नराम्रो छ है, ब्याड डे फर अङ्कित है। के छ यही टाइटल हुन्छ कि क्यारे। टक्क लगाएर चिया चिया खाऊ अनि एकछिन वेट है त। गाइस चाहिँ अझै टक्क हामी जाँदैछौँ, ऊ तिनीहरू पनि जाँदैछ है। आज चाहिँ अङ्कित पुरै डिप्रेस भएर रहेछ है बिचरो। यति धेरै मान्छे सरायो भाइ है, साँच्चीमा लाग्ने भए त सब मर्दै अहिले। यो चाहिँ अहिले यहाँ वार उ हुँदै होइन। सो त्यही अब चाहिँ हाम्रो रनिङ सुरु भइसकेको छ। ओह सेट सेट सेट। सो त्यही हो गाइस चाहिँ अब चाहिँ डाइरेक्ट घरतिर भेटौँ है त। गाइस चाहिँ फाइनल म घर आइसकेको छु। यो खोलो आज जति गाह्रो भयो ब्याग बोकेर, किनभने रेगुलर बोक्नु नि हुन्न। 17 किलोमिटर रेगुलर पनि कहाँ सकिन्छ त है। 2 घन्टा 30 मिनट लाग्छ, 15 कस्तो बल्दैछ हेर, पुरै पसिना हेर्न सकिन्छ है, पुरै ढाड भिजेछ। अब पार्क नि जान्छ है, यस्तो भयो भने चाहिँ पार्क जानु चाहिँ गाह्रो हुन्छ। अब चाहिँ के गर्नुपर्छ भने पार्कलाई चाहिँ बिहान गर्नु पऱ्यो होइन, अब मिलाउनु पर्ने हुन्छ होइन। अल्छी नगरेर बिहान उठेर पार्क जाने, एक्सर्साइज गर्ने। अनि त्यसले गर्दा के हुन्छ, बिहान एक्सर्साइज गर्दा ज्यान दुखेर दुख्दैन, अनि त्यसले गर्दा त्यो एक्सर्साइज गर्न सजिलो हुन्छ। अहिले के हुन्छ भने चाहिँ अब म गयो भने एक्सर्साइज गर्न गाह्रो हुन्छ मलाई पार्कमा गएर, अनि त्यसले गर्दा चाहिँ बिग्रिन्छ कि होइन। अब चाहिँ त्यही गर्नुपर्छ। अब बिहान टक्क लाएर होइन, अनि कलेज जाँदाखेरि के कहिले काहीँ छिटो उठ्ने होइन, अब बानी पार्नु पऱ्यो नि त होइन ज्यानलाई। यो अल्छी गरेर भएन धेरै है जिन्दगीमा। मजा त मजा। अब चाहिँ बिहान चाहिँ एक्सर्साइज गर्नु पऱ्यो। अहिले गर्नु सक्दै सक्दैन म, किनभने थाकेको हुन्छ, भोक लागेको हुन्छ, अनि पार्कमा गएर एक्सर्साइज गर्नै गाह्रो हुन्छ, त्यो हातले ज्यानले सक्दै सक्दैन। अब चाहिँ त्यो गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। अब चाहिँ म जहिले यति नै रनिङ हान्छु होला, रनिङ बढायो नि त, अनि त्यसले गर्दा चाहिँ हल्का गाह्रो भयो एक्सर्साइज गर्नुलाई पार्क गएर। हिजो गएको थिएँ नि त पार्कमा एक्सर्साइज गरेर, पुरै गाह्रो भयो कि, यस्तो गाह्रो भएको थियो मलाई। त्यसो मैले धेरै एक्सर्साइज गरेको थिइनँ हिजो पार्कमा। अब चाहिँ म भोलिदेखि चाहिँ बिहान जान्छु होला, आज जान्छु कि जाँदैन होइन, आज म जाँदैन, आज रेस्ट लिन्छु। अनि भोलि चाहिँ अलार्म राख्छु, बिहानै उठ्छु, अनि बिहानदेखि अब चाहिँ बिहान बिहान जान थाल्छु। अब भोलिलाई चाहिँ त्यसरी बानी पार्नु पऱ्यो होइन। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ एन्ड गर्छु। आज म जाँदैन, म सक्दैन अब। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँ हुन्छ। यहाँ धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसमा गएको छु।